औपचारिक कार्यक्रमलाई अगाडि बढाउनको लागि राष्ट्रिय गानबाट सुरु गर्न चाहन्छु। हामी अभिभावक शिक्षा भन्दै गर्दाखेरि शिक्षा भनेको के हो भने धेरै मान्छेलाई कन्फ्युज हुनुहुन्छ, पढ्न लेख्न जान्ने मान्छे शिक्षित, अरू अशिक्षित भनेर। अझ भित्र गएर बुझ्दाखेरि के हो भने पढ्न लेख्न सक्ने साक्षर, सही र गलत छुट्याउन सक्ने शिक्षित हो। सामान्यतया पढ्न लेख्न सक्ने मान्छेले सही गलत छुट्याउन सक्छ भन्ने भावनाले पढेको मान्छेले शिक्षित हुन्छ भन्ने हिसाबले हामी भन्छौँ। तर सही र गलत छुट्याउन सक्नेलाई शिक्षित मान्छे भनिन्छ। कोही लेख्न पढ्न सक्ने, अक्षर बनाउन सक्ने, पढ्न सक्ने मान्छे चाहिँ अशिक्षित हुन पनि सक्छ। यदि उसले सही र गलत छुट्याउन सकेन भने त्यो अशिक्षित हुन पनि सक्छ। तर लेख्न पढ्नै नसक्ने मान्छेले यदि सही र गलत छुट्याउन सक्नुहुन्छ भने उहाँ शिक्षित मान्छे हो। यसरी बुझिदिनु होला। आजको यो कार्यक्रममा हामी अब राष्ट्रिय गानमा सरिक हुन्छौँ। यसमा पहिला सुन्नुहोला, हामीले धेरै ठाउँमा धेरै पटक यसको साक्षर गरेका छौँ, यसको बारेमा भनेर शिक्षित गरेका छौँ हामीले। यो अक्षर पढ्न सक्ने चाहिँ शिक्षित मान्छे भयो, तर त्यसमा जे भनेको छ त्यो गर्ने मान्छे फेरि के मान्छे भयो? शिक्षा जानेको मान्छे भयो, शैक्षिक मान्छे भयो, हैन? त्यो पढ्न जानेको साक्षर मान्छे, तर त्यो अनुसार गरेन भने त्यो फेरि साक्षर मात्रै भयो, शिक्षित भएन। धेरै ठाउँ देख्छौँ राष्ट्रिय गान गाउँदा कोही शिर झुकाएर, कोही छातीमा हात राखेर, कोही घोप्टो परेर देख्छौँ नि, अरू कार्यक्रमहरूमा पनि हामीले देख्छौँ। त्यसको लागि चाहिँ सही राष्ट्रिय गानले के भनेको छ र यसको खासमा कसरी गाउने भनेको छ भनेर मैले हजुरहरूलाई त्यहाँ स्क्रिनमा पनि छ, सरसरी म सुनाउँछु। खास हाम्रो त्यो पनि एउटा शिक्षा हो नि। गोर्खा स्कुलमा पढ्ने अभिभावकले पनि राष्ट्रिय गान कसरी गाउने रहेछन् भनेर समाजमा चाहियो नि, होइन, जान्न पर्यो नि, त्यो पनि एउटा शिक्षा हो। अनि हाम्रो राष्ट्रको ढुकढुकी राष्ट्रिय गानलाई चाहिँ कसरी गाउने रहेछन् भन्ने सन्दर्भमा म पहिला सुनाउँछु, स्क्रिनमा पढ्न सक्नेले पढ्नु पनि होला। अनि त्यसपछि गएर त्यही अनुसारको हामी फेरि इम्प्लिमेन्ट गर्नेछौँ। अनि बाल्दा हुन्छ, सबै बाल्दा। अब यसमा राष्ट्रिय गानको सम्मान कसरी गर्ने भनेको छ। यो कसले लेख्यो, कसरी लेख्यो, किन लेख्यो, कहिलेदेखि सुरु भयो भन्ने कुरा आफ्नो ठाउँमा छ। अनि यसका कतिवटा शब्द छन्, कसले सङ्गीत भर्नुभयो भन्ने कुरा छुट्टै छ। आज हामीले जान्नुपर्ने कुरा चाहिँ यसको सम्मान हामी कसरी गर्न सक्छौँ, सम्मान गर्ने। यसको निर्देशिकामा लेखिएको अनुसार औपचारिक तथा विशेष समारोह र नेपाल सरकार, प्रदेश सरकार तथा स्थानीय तहका कुनै पनि निकाय वा कार्यालय, गैर सरकारी सङ्घ संस्था तथा कूटनीतिक नियोगहरूले आयोजना गरेका औपचारिक कार्यक्रमहरूमा राष्ट्रिय गान गाउँदा वा राष्ट्रिय धुन बजाउँदा, राष्ट्रिय गान शब्दमा पनि हुने भयो र त्यसको उसमा म्युजिक मात्रै पनि सङ्गीत धुन बज्दा अति विशिष्ट तथा विशिष्ट व्यक्ति वा सार्वजनिक ओहदामा पदाधिकार रहेका वा नरहेका सर्वसाधारण सबैले हात तल झारी खुट्टाका कुर्कुच्चा जोडी अगाडिका औँलातिरका दुई खुट्टाले भी आकार बनाएर सतर्क अवस्थामा उभिएर शिर ठाडो गरी छाती फराकिलो पारी उच्च र उल्लासपूर्ण आवाजमा राष्ट्रिय गान गाउनु पर्नेछ भनेर लेखिएको छ यसको खास सम्मान। तर अपाङ्गता भएका व्यक्तिले को हकमा निजको शारीरिक अवस्था अनुसार सम्मान प्रकट गर्न यस दफाले बाधा पुर्याएको मानिने छैन। जस्तो कोहीलाई अब शारीरिक असक्षमता छ भने त्यो अवस्थामा रहनु भएन। यसमा सक्नुहुन्छ? ल पहिला सबैजना उठेर त्यसमा प्र्याक्टिस गरौँ न। अब हजुरहरूले अरू कार्यक्रमहरूमा जाँदाखेरि खास त यो छ नि, यसरी हो गाउने भनेर सिकाउनु पर्यो कि यो, हैन? के भनेको थियो अरे अघि देख्नुहुन्छ? देव सरले अगाडि आएर देखाइदिनु पनि सजिलो होला। जहाँ पनि जाँदा यो चाहिँ यो राष्ट्रिय गानको सम्मानको लागि बनाइएको निर्देशिका अनुसारको छ। के भनेको छ? हामी सबै नेपाली, चाहे त्यो अति उच्च ओहदाको अथवा सर्वसाधारणमा के भने हात तल झार्ने हैन, देउसले हात तल झार्नु नि, अनि खुट्टाका कुर्कुच्चा जोड्नु भएको छ, हेर्नु होला, हजुरहरूले पनि प्र्याक्टिस गर्नु न। अरू अरू ठाउँमा जाँदा पनि यसरी हो नि गाउने भनेर भनिदिनु पऱ्यो कि। बल्ल नै गोर्खा स्कुलले सिकाएको शिक्षा समाजमा काम लाग्ने भयो त। अनि कुर्कुच्चा जोडी अगाडिका औँलातिरका दुई खुट्टाले भी आकार बनाएर सतर्क अवस्थामा उभिएर शिर ठाडो गरे, त्यो झुक्ने होइन, शिर ठाडो, अनि छाती फराकिलो पारी उच्च र उल्लासपूर्ण आवाजमा जान्न पर्यो। राष्ट्रिय गान चाहिँ उसमै नहेरेर न कार्यक्रममा नभए पनि अभिभावकले चाहिँ जानिदिनु पर्यो। कहाँ अनि विद्यार्थीहरूलाई सोध्नुहोस् न आफैले हो किन नजानेको भनेर है। बस्ने अगाडि व्यवस्थापन गरिदिनु होला, पछाडि हाम्रो सर म्याडमहरूले अगाडि खाली ठाउँ छ, अर्को साइडमा छ। त्यसै गरी सबैलाई आउन दिउँ अनि अगाडि आउनु होला, जति छिटो। हामी एउटा प्र्याक्टिसमा छौँ,